साउनको महिनामा लसुन चाहिँ हामी खाँदैनौँ, तर मैले चाहिँ खाँदा पनि केही हुँदैन। लसुन प्याजहरू चाहिँ साउनको महिना खाँदैनन्। Welcome back to my new video. आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मसँग भएको खाना पकाउने कलालाई म हजुरहरू सामु प्रस्तुत गर्छु। आज अहिले चाहिँ मैले दाल पकाइसकेको छु कुकरमा। कुकरमा दाल फ्राई गरिसकेको छु। यस्तो छ हालत यसको। ओ my God, यस्तो स्पाइसी भएको छ। चनासनामा दाल, आलु, टमाटर सबै हालेको छु मैले। अब यसमा चाहिँ फ्राई गर्नको लागि हो यो चाहिँ। यसमा चाहिँ मैले फ्राई गर्नको लागि प्याज, टमाटरहरू राखेको छु हैन। मैले तोरीको तेल प्रयोग गरेको छु। म यसमा चाहिँ तोरीको तेल हाल्छु थोरै। यसमा चाहिँ मैले अहिले हालिसकेको छु सेक्को भन्ने हुन्छ एउटा, लसुन जस्तै हुन्छ, तर साउनको महिनामा लसुन चाहिँ हामी खाँदैनौँ। तर मैले चाहिँ खाँदा पनि केही हुँदैन। लसुन प्याजहरू चाहिँ साउनको महिना खाँदैनन्। प्याज त अब हाम्रो फेभराइट नै भयो होइन। त्यही भएर चाहिँ अब बनाउँछौँ हामी चाहिँ, खान्छौँ, तर केही फरक नपर्ला। पहेँलो भइसकेपछि चाहिँ अब हामी यसमा टमाटर हाल्छौँ। अब चाहिँ यो टमाटरको जुन पानी छ, पानी निक्लिरहेछ, यसलाई चाहिँ सुक्न दिनुपर्छ। यसमा चाहिँ म अलिकति नुन हाल्छु, थोरै अर्को मसला, मिक्स मसला हाल्छु। यो चाहिँ धनियाँ पाउडर हो, खुर्सानी, यो चाहिँ हल्दी है, यो चाहिँ हल्दी हो। अब चाहिँ यसलाई मजाले मिक्स गर्ने। यसको पानी पुरै भिजिसकेपछि अब यसमा म दाल हाल्दैछु है। त्यतिन्जेलसम्म म चाहिँ कुकरमा भात लगाउँछु है त। यो चाहिँ मेरो चामल राख्ने बाल्टी हो। म चाहिँ यो एक कटौरा मात्र राख्छु, अलि थोरै बढी राखिदिन्छु। म चाहिँ खाने भनेको एक कटौरा मात्र हो गाइज। अब यसलाई मजाले धोइसकेपछि चाहिँ म यसलाई राख्छु। अब चाहिँ म यसलाई थोरै टेस्ट गर्छु कस्तो भएको छ भनेर। एकदम दामी भएको छ, एकदमै खतरा भएको छ कि, स्वाद एकदम एकदम राम्रो के। यो चाहिँ कागती हो। कागतीलाई चाहिँ मैले सानो सानो पातलो पातलो टुक्रामा यसरी काटेको छु, पछि दालसँग खानलाई ठिक हुन्छ। र मेरो दाल चाहिँ पाकिसकेको छ, अब भातको तयारीमा छु। र फाइनल्ली मैले चाहिँ खानाहरू पकाइसकेको छु। अब यो खानाको म टेस्ट लिन्छु गाइज है। यो खानाको अब टेस्ट कस्तो आउँछ, यो खानाको म टेस्ट हेर्छु। सुरुमा चाहिँ भात मैले हेरेकै छैन भात कस्तो छ भनेर। ओ my God, भात त एकदम ठिक ठिकै छ अलिकति है। मैले अचार लिनु त बिर्सेकै थिएँ, अब अचार पनि लिन्छु। थोरै भएपछि धेरै हुन्छ अचार त। मेरो नेपाली खानामा चाहिँ यति कुरा चाहिँ मैले गरेको छु होइन, पकाएको छु। अब यसको टेस्ट कस्तो हुन्छ त है, म यसलाई टेस्ट गर्छु, तपाईँहरू पनि हेर्नु होला खोइ कस्तो भएको छ टेस्ट। ल अब चाहिँ म यसको टेस्ट हान्दैछु है। एकदम एकदम राम्रो भएको छ। यस्तो पकाउँछु कि खाना त, धेरै राम्रो पकाउँछु खाना त। ल आजको लागि चाहिँ खानासाना अब खाइसकिहाल्यो गाइज। तपाईँहरू पनि यसरी नै पकाएर खानुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला के।